68 सालको भुइँचालोपछि सबैभन्दा ठुलो आपदा भनेकै 4 अक्टोबर 2023 को टिस्टा आपदा हो। टिस्टा र रम्फू जस्तै 27 माइलको पारी रहेको नजोग पनि आपदाको चपेटमा पर्यो। नजोगका बाङ्गे बजारको 22वटा घर पनि त्यसरी नै भत्कियो जसरी टिस्टा रम्फूमा भत्कियो। रातारात नजोगवासी पनि घरविहीन भए। 4 अक्टोबर टिस्टाले नजोगवासीको मनमा जुन गहिरो चोट पारेको थियो, त्यही चोटमा वन विभागले नुन छर्किदिएको छ। दर्शकवृन्द, यो जुन दृश्य देखिरहनु भएको छ त्यो त्यही बाङ्गे बजारको हो, जहाँका गोर्खे सन्तान घर गुमाए पनि 11 महिनासम्म त्यही आपदाले दिएको घाउमा मलहम लगाउँदै ससाना दोकानपाट चलाएर गुजारा गरिरहेका थिए। अब त्यो पनि उजाडियो। यो जुन दृश्य छ यो वन विभागले डोजर चलाएर बाढ पीडितहरूको घर दोकान भत्काइरहेको दृश्य हो। हो दर्शकवृन्द, बाङ्गे बजारका गोर्खे सन्तानलाई टिस्टाले उजाड पार्यो। त्यहीमाथि अब वन विभागले पनि सुकुम्बासी बनाइदिएको छ। रेड जोन घोषणा गर्दै वन विभागले जमिन खाली गरिदिने नोटिस त तीन तीनपल्ट पठाइसकेकै थियो, तर बाढ पीडितहरूले एनएसपीसी, सरकार र जीटीएबाट पुनर्वास र क्षतिपूर्तिको सहुलियत पाउने बित्तिकै हामी ठाउँ खाली गरिदिन्छौँ, त्यतिन्जेल यहीँ बसेर गुजारा गर्न पाऊँ भनेर बिन्ती बिसाइरहेका थिए। तर यी पीडितहरूको बिन्ती सुनिएन, बरु धेरै सङ्ख्यामा फोर्स लगेर डोजर चलाई चलाई पीडितहरूलाई सुकुम्बासी बनाइदियो। यो स्थिति आउँछ भन्ने भय पीडितहरूलाई पहिलेबाटै थियो। त्यही शङ्कालाई केन्द्रमा राखेर डेली पब्लिक टाइम्सका पत्रकार आनन्द राईले जीटीए कार्यपाल अनित थापालाई प्रश्न तेर्साएका थिए। सुन्नुहोस् त्यसबेला के भनेका थिए त अनित थापाले।
अहिले घरि हाम्रो मान्छेलाई मेन इम्पोर्टेन्ट हो रेसिडेन्स हो। अहिले फरेस्ट ल्याएर उनीहरूलाई निकाल्नु खोज्छ भने फरेस्टको डिएफओको घरमा लगेर म मान्छेलाई राखिदिन्छु।
तर त्यो त उहाँ त इन रिटर्न दिएको छ सर, तपाईँलाई
मैले भने त मलाई इन रिटर्न भनेर चाहिएन, उनीहरू भनेको एक दिन आएर बसेर जान्छ। हामीले फरेस्ट अकुपाई गरेको होइन, बुझ्नु भएन। उहाँहरू अहिले टेम्पोररी रेसिडेन्स हो र अहिले टेम्पोररी रेसिडेन्टलाई त्यहाँबाट निकालेर कसैलाई पनि त्यहाँ बसेकोलाई निकाल्यो भने त्यो मान्छेलाई म आफै लगेर फरेस्टको डिएफओ भित्र अफिसबाट राखिदिन्छु।
हो दर्शकवृन्द, अनित थापाको यही बयान सुनेपछि ढुक्क भएका थिए पीडितहरू। तर अचानक बिहानै पीडितहरूको घरमाथि डोजर चल्यो। यसरी उनीहरूको घरमाथि डोजर चल्दा पञ्चायतलाई, स्थानीय नेतृत्वलाई खबर गरियो, तर कोही पनि आइदिएनन्। पीडितहरूले वन विभागका डोजर चलाउने बिट अफिसर, रेन्ज अफिसर, एडिएफओलाई प्रतिवाद गर्न पनि सकेनन्। अन्तमा पीडितहरूको रोजीरोटी र रात्रिको बास पनि तहस नहस भयो। दर्शकवृन्द, के अब अनित थापाले आफ्नो वचन पुरा गर्दै रोजीरोटीको मेलो र छाना गुमाएकाहरू यी पीडितहरूलाई डिएफओको घरमा थुपारिदिएलान् त? गर्लान् त आफूले दिएको वचन पुरा? पुरा गर्ला त आफ्नो बाचा? लिखित नोटिस आएको खबर समेत अनित थापालाई थियो। पञ्चायत समितिका सभापति ममता गुरुङले त 15 दिनमै पीडितहरूको समस्याको समाधान हुन्छ भनेका थिए। अब प्रश्न उठ्छ, वन विभागले नोटिस पठाएको थाहा पाइसकेर पनि के अनित थापा चुपचाप बसे त? चुपचाप बसे, यसै कारण त वन विभागले डोजर चलायो। एकैपल्ट पनि जबसम्म पीडितहरूको क्षतिपूर्ति र पुनर्वासको बन्दोबस्त हुँदैन तबसम्म उनीहरूलाई नउठाइदिनु भनिदिएको भए मात्र पनि आज पीडितहरूको घर उजाडिने थिएन। टिस्टाले लगाएको पीडितहरूको चोटमा मलम लगाउने जिम्मा र कर्तव्य नै सत्तामा बस्नेहरूको हो। तर जब पीडितहरूको जीवन र भावनामाथि नै डोजर चल्यो तब सत्तामा बसेका कोही कतै पनि देखा परेनन्। आखिर यो के भइरहेको छ पहाडमा? टिस्टावासी सडकमै छन्, रम्फूवासी सडकमै छन्, चिया श्रमिक सडकमै छन्, पीडित, दुखित, गरिब सबै सडकमा छन्। मुखैले सत्ता चलाइरहेकाहरू चाहिँ बिल्डिङ र पिन्टेल भिलेजमा के अब अनित थापाले लत्तै छाडेका हुन् त? जसले उनीहरूलाई सत्तामा पुर्यायो ती यिनै पीडित, दुखी, गरिब जनता नै हुन्। तिनै जनतालाई कोही लठुवा भनिरहेका छन्, कोही स्याल भनिरहेका छन्, कोही फ्याउरा भनिरहेका छन्, कोही जनताको ट्याक्सबाट नोकरी खाएर जनतालाई नै नाना भाँती गाली गरिरहेका छन्। किन जता हेऱ्यो उतै भत्ताभुङ्ग छ? किन जता हेऱ्यो त्यतै समस्यै समस्या छ? अनित कालमा यो के भइरहेको छ? किन चारैतिर तहस नहस मात्र छन्? दर्शकवृन्द, बाङ्गे बजारका पीडितहरूको भनाइ स्पष्ट थियो, पुनर्वास र क्षतिपूर्ति पाउने बित्तिकै ठाउँ खाली गरिदिनेछौँ। अनाहकमा मर्ने रहर कसलाई पो लाग्छ? तर पिता पुर्खादेखि बस्दै आइरहेको जमिनमा बनाएको घर नै टिस्टाले बगाइदिएपछि उनीहरू बिचल्नीमा परेका हुन्। आखिर जीवन चलाउन यही दोकानपाट उनीहरूले खोलेका हुन्। जिन्दगी त सबैलाई चलाउने हक छ, उनीहरू त्यही जिन्दगी चलाइरहेका थिए। तर बङ्गाल सरकारले, दर्शकवृन्द, ममता सरकारले बाङ्गे बजारका पीडितहरूलाई अझ घरको न घाटको बनाइदिए। बङ्गाल सरकारले आफ्नै सन्तानको घरमा डोजर चलाउँदा त्यही बङ्गाल सरकारसित मिलेर काम गर्नेहरू भने चुपचाप देखिएका छन्। दर्शकवृन्द, पीडित सुदीप रोका दोकानपाट चलाइरहेका थिए, जसको पिताले आजीवन वन विभागको कर्मचारी बनेर यहीँ बिताएका हुन्। तर आज हेर्नुहोस्, उनैलाई वन विभागले नै सुकुम्बासी बनाइदियो। सुदीपको पिताले सरकारलाई दिएको योगदानको कदर सुकुम्बासी बनाएर गर्छ भने सम्झनुहोस् दर्शकवृन्द, बङ्गालमा गोर्खाको अवस्था कस्तो होला त? सुन्नुहोस् के भन्छन् सुदीप र यहाँका स्थानीय पीडितहरू।
सबै भत्किएर केही पनि रहेन। खोइ त अब हाम्रो एक्जिक्युटिभ अब चिफले पनि माथि फोरेस्टमा लगेर राखिदिन्छु बिरुवा कसो घरमा भन्दा चाहिँ खोइ त्यो यिनीहरू कता गयो अहिले? के त्यस्तो छैन त अहिले। यस्तो बिल्ली बात हुँदाखेरि पनि कोही पब्लिकलाई हेर्नु आउने कोही पनि छैन, बुझ्ने छैन। अन्त ल त्यस्तो छ। अब यिनीहरू सबै जाने भने त अब हेऱ्यो भने सबै इलिगलमै छ नि।
हजुर।
अहिले पनि अब यहीँतिर हामी हेऱ्यौँ भने सबै इलिगलमै छ। खोइ तिनीहरूलाई त कसैले के जवाब त देखाउँदैन। अब नाम त म लिनु चाहदिनँ, तर अब तपाईँले एक क्यामेरा घुमाउनु भयो भने जतासुकै देख्नुहुन्छ।
हजुर।
सर अब मैले त यहाँ त केही बुझिनँ, किनभने म रम्बी गएको थिएँ, दोकान थियो, दोकानमा अलिकति सरसौदा सकेको थियो र चाहिँ दोकानको सौदा लिनुको लागि चाहिँ रम्बी गएको थिएँ र यहाँबाट चाहिँ अचानक फोन गर्नुभयो उहाँले। भन्दाखेरि चाहिँ घर भत्काउने अरे, जेसिबी लिएर आएको छ, छिट्टो आउनु भनेर भन्दाखेरि चाहिँ अब म पनि कुदेर आउँदाखेरि चाहिँ भरे अब यस्तो भयो। यो चाहिँ खासमा चाहिँ अब नोटिस चाहिँ उहाँहरूले चाहिँ पहिल्यै दिएको थियो, दिनुभएको थियो, तर अब जाने जग्गाहरू नहुनुको कारणले गर्दाखेरि चाहिँ बसोबासो यतै थियो नि त। अन्त अब मेन चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब हामीले चाहिँ सरलाई नै लेखेर दिएको थियौँ यहाँको बिडिओलाई चाहिँ, जबसम्म हामीले कम्पन्सेसन पाउँदैन तबसम्म जाने जग्गा केही छैन, त्यति बेलासम्म चाहिँ हामीलाई बस्नु दिनुहोस् भनेर चाहिँ हामीले चिठी लेखेर दिएको थियौँ उहाँलाई चाहिँ।
हजुर।
अन्त खोइ अब आज त अब यस्तो भयो, खै के भन्नु र अब।
अब कहाँ जाने, अब कहाँ बस्ने भाइहरू, बस्ने जग्गा छ?
बस्ने जग्गा छैन नि, अब जानु कहाँ जानु अब थाहा छैन। अब सायद 5 मिनटको बाद अब कतै किस्मतले लान्छ कि भनेको जस्तो हो, त्यस्तो भइरहेको छ अब, हो त्यस्तो अवस्था छ।
अनि तपाईँहरूलाई जिटिए अघि मैले जोडिरहेको थिएँ, जिटिए चिफ जो अनित थापाले त तपाईँहरूलाई ठुलो आश्वासन दिनुभएको थियो होइन?
खोइ त हो त्यो आश्वासन त हामी अझैसम्म खोज्दैछौँ त। हामी त 11 महिना झन्डै लाग्नु आँट्यो, लागे पनि पो होला अझ गन्ती गर्दाखेरि त। खोइ त त्यो एसोसिएसन चाहिँ खोइ कता गयो, त्यो जवाबहरू कता गयो, खोइ छैन त अहिले। अझ सबै हराइरहेछ, सेलाइरहेको छ सबै। खोइ अब अस्ति माथि पनि भनिरहेको थियो ममता एक्जिक्युटिभले पनि, उहाँले पनि 15 दिनमा भइहाल्छ तिमीहरूको यो भइहाल्छ, त्यो अहिले त 3 महिनामा ज्यादा भइसक्यो, अझसम्म पनि केही भएको छैन। आएको नि त उहाँलाई त अब बात चाहिँ मिठो गर्नुहुन्छ, तर अहिलेसम्म त हामी प्रति गरेको त म देखेको छुइनँ हो।
के भन्न चाहनुहुन्छ अनित थापाज्यूलाई?
के भन्दाखेरि उसले भन्नुभएको थियो त्यो माथि लगेर राखिदिन्छु भन्नुभएको थियो, तर आजको दिनमा यो देख्दाखेरि चाहिँ अब आफूलाई पनि अलिकति नमिठो लाग्छ नि त। अब बा त हाम्रो पनि त अब चिफहरू यसो बोलिदिनु भएको भए बा त के कुछ हुन्थ्यो कि भने चाहिँ अब हामीलाई पनि थियो। अहिले यस्तो भइरहेको छ हृदयमा कि मलाई बोल्नै मन लागेको छैन क्या हो त, हो त्यस्तो टाइपको भइरहेको छ।
अब यो घर यहाँ जसो तसो तपाईँहरूले बसिराख्नु भएको थियो, अब यो घर भित्किएछ, कहाँ बस्नुहुने?
अब यो घर भित्रिसक्यो, अब त्यही त अब खोला नाला त होला, जाने जग्गा त छैन उपाय। अब माथि गए पनि फोरेस्टले त्यहाँ पनि दिने होइन, यहाँबाट पनि निस्कि भनेर भन्दैछ। अन्त अब जाने जग्गा त छैन नि त, छैन हजुर छैन नि त।
तपाईँको आफ्नै पर्सनल जग्गा जमिन छ कि छैन, बाउ बाजे कसैको?
त्यही नभएर किनभने चाहिँ मेरो बाबा पनि फोरेस्टमा हुनुहुन्थ्यो, मिनकुमार चपरासी। अन्त उहाँले चाहिँ के गर्नुभयो भने चाहिँ पहिलादेखि अब उहाँ जता जता ड्युटीहरू गर्नुभयो त्यता त्यतै उहाँले अब हामीलाई यसरी राख्नुभएको थियो। अन्त मेन चाहिँ अब लास्टमा उहाँ आएर बसेको जग्गा यही हो, यहीँ बसेर ऊ ड्युटीहरू सबै गर्नुभएको हो। तर अब अहिले चाहिँ अब यस्तो अवस्थामा पारिदियो, अब खै यसको इच्छै छैन बोल्नु क्या हो त। अब।
यो त पैसा पाएको छैन, हामी पनि यही पैसाको लागि नै अब बसिरहेको छौँ होइन। अब पैसा पायो भने हामी केही व्यवसाय केही अब यो पैसाले अलिकति सन्तोष हुन्छ, हामी अब जे भए पनि गर्थ्यौँ होइन।
हजुर
पैसा आजसम्म एक वर्ष भयो भनौँ न होइन, अब एकै महिना मात्रै छ, 2 महिना छ।
हजुर
अन्त अब आजसम्म केही पाएको छैन, कहीँबाट केही भएको पनि छैन। अन्त अब यहाँनिर चाहिँ एउटा खाली ठाउँमा जस्तै अब हाम्रो जग्गा हो, त्यसमा चाहिँ सानो डेरा बनाएर चाहिँ अब दोकान गरौँ भनेर बसेको छ। अब यहाँ चाहिँ बिटबाउले, मेन चाहिँ बिटबाउले नै रहेछ।
हजुर
बिटबाउले चाहिँ अब उसलाई सोधेन अरे, उसलाई नसोधिकन यहाँ बनाएर चाहिँ यसरी बस्दाखेरि चाहिँ अब यो यस्तो काण्ड भएको तपाईँहरूको कारणले भनेर चाहिँ यहाँ भन्नुहुँदैछ अब बिटबाउले चाहिँ।
हजुर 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 हजुर
हजुर अहिले त केही छैन, हामीले उहाँले त अब देखिरहेको हो नि त, बिटबाउले जो बिटबाउ छ अब उहाँले त देखिरहेको छ यहाँको मान्छे कस्तो अवस्थामा बस्छ, के छ, कस्तो व्यवसाय छ, के कामदाम छ भनेर त उहाँले त देखिरहनु भएको छ नि त।
हजुर।
अब यो घर त यो त हाम्रो भत्किएको अब पुरानो घरै हो, डिजास्टर अब दुईपल्ट पानी पसेर यस्तो अवस्था भइरहेको छ, यो भत्काउनै पर्छ अरे। अब हामी त सानो कटेरा बनाएर एउटा दोकान सोकान गरी खाउँ भनेर त सानो एउटा दोकान त बनाएको थियौँ। अब चाहिँ के गर्नुपर्ने, अब यो फरेस्टले पनि यस्तो गर्दैछ, एनएसपिसीबाट पनि यस्तो अत्याचार भइरहेछ। अब डबल डबल पानी आएर घर सर केही छैन, बस्ने व्यवसाय छैन, अब बिजनेस गर्ने एउटा ठाउँ छैन, केही छैन, अब कम्पनसेसन पनि अहिलेसम्म पाएको छैन। अब हामी चाहिँ के गर्नुपर्ने, उहाँ अनित थापा सरले त भन्नुभएको थियो यो अब जस्तो एनएसपिसीबाट अब कम्पनसेसन नपाइ चाहिँ अब यस्तोहरू भयो भने चाहिँ हामी म बेफोको घरमा लगेर राखिदिन्छु भनेर उहाँले वचन दिनुभएको छ। अब यसमा चाहिँ उहाँहरू जति पनि पार्टीको मान्छेहरू छ, अब अनित थापा भयो, रुदेन सादा भयो, अब पञ्चायतको यहाँ माथिको प्रधान भयो,
तपाईँहरूको यहाँनिर अहिले कोही सभासदहरू पञ्चायत प्रधानहरू आयो यहाँनिर?
हजुर कोही आएन। अब हामीले फोनहरू गर्दाखेरि पनि कोही आएन, हजुर कोही आएन।
उहाँलाई आएन है? तपाईँहरूले कल गर्नुभएको?
हजुर हामीले बात गऱ्यो, अब यहाँ जस्तो हाम्रो घरहरू सबै भत्काउँदैछ, यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ उहाँहरूले सुन्नुभयो, तर पनि आउनु भएन, कोही आउनु भएन। बिहानै आयो, बिहानै आएर चाहिँ अब आएको थियो, हामी त ड्युटी गएको होला भन्यो। सबै गाउँको पनि डेल चपरासीहरू सबै छ प्रायः गाउँकोहरू पनि छ, अब उनीहरूलाई थाहा भएन अरे चपरासी। अब बिटबाउहरू त झन् बिट अफिसर त हाम्रो अगाडि नै बस्छ, यहाँ कसरी बसिरहेको छ, के गरिरहेको छ, कति महिना भयो, के भयो भन्छ उनीहरूलाई सबै थाहा छ।
हजुर हजुर
र पनि एकैछिन हाम्रो एउटा सानो कटेरा बनाएको पनि यो पनि अब भत्काइदियो सबै, अब उसकै कारणले बिटबाउले नै हो यो मेन चाहिँ, उहाँलाई सोधेन अरे हामीले भनेर चाहिँ उहाँले भन्नु।
हजुर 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 तपाईँहरूले
यसमा त अब यो उयो बनाएको त हामीले भर्खरै बनायो पहिलाबाट, तर यो जुन चाहिँ पुरानो घर भनेर चाहिँ हामीलाई 3 पल्ट चाहिँ दिनुभएको छ।
हजुर तिनपल्ट यहाँ नबस्नु भन्छ, रेड जोन भनेर भन्नु।
हजुर यहाँ बस्नु, हजुर नबस्नु भनेर जुन चाहिँ यो पुरानो घरमा त बसेको थियौँ र पनि हामीले एउटा सानो कटेरा बनाएर चाहिँ अब बसेको थियौँ।
हजुर
हामी त के भन्नु, अब यो एउटा यस्तो अत्याचार भयो कि हामीलाई एनएसपिसीबाट यस्तो रजिस्टर भयो, आजसम्म दुई दुईपल्ट यसरी घरहरू तोडफोड भयो, हरेक किसिम भयो। अब यो सरकारबाट केही सुनवाई भएन, अब हाम्रो हेराइमा केही सुनाइ भएन, हामीलाई केही न्याय भएन। आजसम्म हामीलाई कसैले बोलिदिएको जस्तो लागेन, कसैले परेको घडी आएर केही गरिदिएको जस्तो लागेन। अब आज हाम्रो कम्पनसेसन पनि पाएको छैन, हामीले केही पाएको छैनौँ। एनएसपिसीबाट यस्तो यस्तो अत्याचार भइरहेछ, अझै हामीलाई फरेस्टबाट पनि यस्तो भइरहेछ, हामी त फरेस्टकै मान्छे हो नि। अब यसमा चाहिँ के गर्नुपर्ने, हाम्रो त घरहरू भत्काएर यसरी तोडफोड गरेर डोजर लगाएर यहाँनिर सबै भत्काएर यहाँ बस्नै पाउँदैन भन्ने खालको छ। तर हामी चाहिँ के गर्नुपर्ने, अब यो न्याय चाहिँ हामीलाई कसले दिलाउँछ भन्ने चाहिँ अब यही छ हाम्रो चाहिँ। अब तपाईँहरूले अब के सोच्नुहुन्छ, अब जस्तै अनित थापा भयो, रुदेन सादाहरू भयो, नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब के गर्नुहुन्छ, के हामीमाथि चाहिँ के छ यसको चाहिँ अब गर्नुपर्ने चाहिँ हामीले चाहिँ के गर्नुपर्ने? यो चाहिँ अब 22 घर 22 घर भन्यो, पहिलादेखि नै 22 घर भन्यो, अन्त अहिले त
पाउनु पऱ्यो।
अब कसले दिने यी पीडितहरूलाई न्याय?
अब 16-17 घर चाहिँ पास भएको छ भनेर चाहिँ भन्यो। अब 3 घर चाहिँ छुटेको छ, त्यो 3 घरको चाहिँ अब नाम पनि छैन, हामीलाई थाहा छैन त्यो विषयमा त
प्रश्न उठेको छ। जीटीए, विधायक, सांसद,
हजुर
कतिहरूको।
पञ्चायत समिति, डीएम सबैमाथि प्रश्न उठेको छ।
अब यो त नाम मात्रै छ नि, यो त भएको त भनेको त कहिलेदेखि हो कम्पनसेसन पाउँछ तपाईँहरूले, यो पाइहाल्छ भनेर त भनेको भनेकै छ, तर एक वर्ष हुन आँट्यो अबसम्म पाएको छैन।
किन चुपचाप छ त पहाड? प्रश्न उठेको छ सम्पूर्ण जनतामाथि, सम्पूर्ण पहाडमाथि।
अब पाउनु त पऱ्यो नि त हामीले, यो कुरा पनि त अब अहिलेसम्म पाउँछै मात्रै भन्छ, पाएको छैन, केही भएको छैन।
हुन्छ।